अध्याय 32। एलीहूको वक्तव्य।
तब ती तीनजना मानिसहरूले अय्यूबलाई जवाब दिन छोडे, किनभने तिनले आफूलाई निर्दोष नै छु भनी सम्झे। तर रामको सन्तानको बुजी बार्केलका छोरा एलीहूलाई रिस उठ्यो, किनभने अय्यूबले आफूलाई परमेश्वरभन्दा पनि धेरै धर्मी तुल्याए। ती तीनजना मित्रहरूसँग पनि तिनी रिसाए, किनभने अय्यूबलाई जवाब दिन तिनीहरूसित केही जवाबै रहेन। यद्यपि तिनीहरूले तिनलाई दोषी ठहराए। उनीहरू अय्यूबसँग कुरा गरुन्जेल एलीहू चाहिँ चुप लागि बसेका थिए, किनकि उनीहरू तिनीभन्दा उमेरमा सानो थिए। तर ती तीनजनासँग अय्यूबलाई फर्काउन जवाफ केही नभएको देखेर तिनले आफ्नो रिस थाम्न सकेनन्। तब बुजी बार्केलका छोरा एलीहूले भन्न सुरु गरे, म त उमेरमा सानै छु अनि तपाईहरू पाको हुनुहुन्छ, यसै कारण तपाईको सामुने मेरो ज्ञान देखाउन चाहन्न र चुप लागि बसेको थिएँ। मैले यस्तो विचार गरेँ, उमेरले बोल्नुपर्छ र उमेर ढल्केकाहरूले आफ्ना बुद्धि प्रकट गर्नुपर्छ। तर मानिसहरूमा त परमेश्वरका आत्मा हुनुहुन्छ र सर्वशक्तिमानको सास जसले त्यसलाई समशक्ति दिन्छ। बुढाहरू मात्रै त बुद्धिमानी हुँदैनन् अथवा जे ठिक छ सो बुझ्ने पाकाहरू मात्र हुँदैनन्। यसै कारण म भन्दछु, मेरो कुरा सुन्नुहोस्, मैले जे जानेको छु सो भन्नेछु। हेर्नुहोस्, म त तपाईँहरूका कुरा सुन्दै थिएँ। तपाईँहरूले शब्दहरू खोज्नुहुँदा तपाईँहरूका विचारको अन्त के हुन्छ भनी म त ध्यानसित सुनिरहेको थिएँ। तपाईँहरूको विचारको अन्त के हुन्छ भनी मैले पूर्ण ध्यान दिएको थिएँ, तर तपाईँहरूमध्ये कसैले पनि अय्यूबलाई खण्डन गर्नु भएन, न त तिनको बहसको जवाफै दिनुभयो। यसो नभन्नुहोस्, हामीले बुद्धि पाएका छौँ, मानिसले होइन, परमेश्वरले नै तिनको खण्डन गरून्। तर अय्यूबले मेरो विरुद्धमा बोलेका छैनन्, तपाईहरू जस्तै म तिनलाई जवाब दिने छैन। तिनीहरू हैरान भएका छन् र भन्नलाई केही बाँकी छैन। के तिनीहरू बोल्दैनन् भनेर मैले पर्खिबस्ने र? किनभने तिनीहरू त्यहाँ उभिबस्छन् र फेरि जवाफै दिँदैनन्। होइन, अब म मेरै जवाफ दिनेछु र म जे जान्दछु म तपाईहरूलाई भन्नेछु, किनभने मेरो मुखभरि जवाफ आएको छ, मेरो मनमा कुरा भरिएको छ। मद्यले जस्तै मेरो पेट फुलेको छ, दाखरसको नयाँ थैली चाहिँ पुरा फुलेको छ। शान्ति पाउनलाई मैले बोल्नै पर्छ, मैले मेरो मुख खोलेर जवाब दिनै पर्छ। म कसैको पक्ष लिने छैन, म कुनै मानिसलाई सर्काउने छैन, किनकि म चाप्लुसी गर्न जान्ने भए मेरा सृष्टिकर्ताले मलाई चाँडै उठाइ लैजानुहुने थियो।